गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी अटो लिएर यहाँ पम्पमा आएका छौँ। आज हजुरहरूलाई म यसो अटो ड्राइभको भ्लगहरू देखाउने छु। अहिले चाहिँ हामी गाछेपानीमा आइपुगेका छौँ। अहिले चाहिँ हामी खड्कामाई पेट्रोल पम्पमा आइपुगेका छौँ। हामीले चाहिँ हाम्रो अटोमा अहिले पेट्रोल हाल्दैछौँ।
साह्रै सुस्को भयो।
यहाँ भान्जाले चाहिँ अहिले पेट्रोल हाल्दै हुनुहुन्छ। कति 900 मात्रै गयो क्या। अहिले चाहिँ हामीले पेट्रोल हालेर अब सकिसकेका छौँ। अब बजारतर्फ लाग्दैछौँ हामी पेट्रोल हालेर। आजको अटो ड्राइभर हाम्रो राजेश भान्जा हुनुहुन्छ, राजेश थापाजी। ल अहिले चाहिँ मैले यहाँ 900को बिल बनाएर फेरि अब हामी अटोतर्फ लाग्दैछौँ। ल उहाँजी हुनुहुन्छ आजको ड्राइभर। ल अहिले चाहिँ अब हामी बजारतर्फ लाग्दैछौँ अटोमा पेट्रोल हालेर। यो हाम्रो दुलेगौंडा गाछेपानीको हाइवे हो। अहिले यो पूर्वतर्फ लाग्दैछौँ हामी। ल हेर्नुहोस्, यो हाम्रो काठमाडौँ पोखराको हाइवे। अझै बाटोहरू बन्ने क्रममा छ। यहाँ रोडमा लाइनहरू लाउन बाँकी छ बाटोको। अहिले चाहिँ हामी यहाँ बिपी चोकमा आइपुगेका छौँ। यो बिपी चोक हो, यो भित्रको बाटो हो यो। हेर्नुहोस्, दुलेगौंडा बजारभित्रको बाटो। अहिले चाहिँ हामी यहाँ भित्री बजारमा छौँ। अहिले चाहिँ हामी यहाँ भित्री बजारमा हिँडिरहेका छौँ। यो सब भित्री बजारको बाटो हो। यहाँ देखिएको सब्जी मार्केट, दुलेगौँडाको बजारहरू बिस्तारै सटरहरू खुल्दैछ अहिले बिहानीको समयमा। ल अहिले चाहिँ अब हामी यहाँ अटो क्युको लागि यहाँ अगाडि आइरहेको छौँ, क्यु थाप्नको लागि। अहिले हामी कहाँ गइन्छ? अब
जहाँको ट्रिप पाइन्छ त्यहीँ गइन्छ सर।
जहाँ जे पाइन्छ। ल भान्जा चाहिँ यहाँ प्यासेन्जरको वेटिङमा हुनुहुन्छ।
अनि जाने हो भने
भान्जाले चाहिँ यहाँ सोध्दै हुनुहुन्छ गाडी जानको लागि। आज चाहिँ बिहान बिहान हामी महाभान्जा घुमिरहेको छौँ। अब प्यासेन्जर पाउन त्यस्तै त्यस्तै भइरहेको छ अहिलेसम्म। सानो हुनुहुन्छ अटोको साथीहरू। अहिले चाहिँ हामी युनिक डिपार्टमेन्टको अगाडि उभिरहेको छौँ अटो लिएर। यहाँ भाइ साहब प्यासेन्जरको वेटिङमा हुनुहुन्छ।
वेट गरेर।
ल हेर्नुहोस्, यहाँ अटै अटो छ। मगाउँदैछु। तिमीले हाल्यो?
हेर्नुहोस् यो दुलेगौंडा बजार, यो हामी सबै यहाँ अटो ड्राइभरहरू बसिरहेका छौँ। अटो चालक
लाल चल्ने भयो त पैसा फिर्ता भनेपछि त आज अस्ति 3000 बनायो होइन।
बनाएन। यहाँ चाहिँ अब हाम्रो अटो चालक निर्जनजी पनि हुनुहुन्छ।
मैले त के अरे 600को तेल हाले बिहान अघि दिउँसो, आज खासै गाडी 2-3 टिप लागि त्यही हो।
आज कस्तो भयो त नि कमाइ? अहिले चाहिँ जे सुक्खा सुक्खै छ नि त यो अहिले सिजनै
हिजो त म त 300 रुपियाँ लिएर बसेँ दिनभरि चाहिँ नि त्यो मासालाई जग्गा हेर्न देखाउँदा हिँड्दा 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 हेरेर भयो त्यति आफ्नो पैसा लास्टमा उल्टो खोल्टीबाट 500 रुपियाँ 550 रुपियाँ तेल हालेर गएको 600 रुपियाँमा।
हो। के भयो त, मिलेर जग्गाको कुरा भयो त।
तिनवटामा एउटा लिने हो भने भनेको थियो, अब खै के छ त्यो गऱ्यो भने एउटा 1:10मा 1 लाख 1 करोड 10 लाख 10 लाखमा चाहिँ नि उ गरेको घर त्यो
ल यहाँ
खोइ
निर्जनको प्यासेन्जर आउँदै हुनुहुन्छ।
खोइ पैसा खोइ।
अनि आज कस्तो छ आजको? भाइ साहब
ठिकठाक छ, ठिकठाक छैन कमाइ,
आज कमाइ कस्तो छ? छैन, सुक्खा हो आज?
सुक्खा आज बजार भिड छैन।
किन चाहिँ यस्तो? सधैँ जस्तो कि आज मात्रै हो?
होइन, सधैँ त राम्रै हुन्छ, आज अलि कम्ती।
आज हामीले नि अलि अल्छी गरेर हो कि है?
अल्छी नै गर्दै हामी भोलियो निदाइयो।
राति सुत्ने बेला आफ्नो श्रीमानको खुट्टा मालिस गरिदिने।
ल ल आउनुहोस् आउनुहोस् अटोमा। ल प्यासेन्जर पाएको छ भान्जाले, भान्जाले प्यासेन्जर पाएर लाग्नुभयो। अब हामी प्यासेन्जर लिन राधा स्टेसनरीतर्फ लाग्दैछौँ। अब हामी यहाँबाट प्यासेन्जर उठाएर ढोरबराईतर्फ लाग्नेछौँ। अहिले भर्खर यहाँ दुइटा के अरे स्कुटर ठोक्यो नि त भान्जा, यहाँ हेर्नु है, यहाँ एउटा स्कुटर यहीँ राखिरहेको छ अहिले।
कहाँ हो यो?
यो एउटा नयाँ हातै भाँच्यो नि त। ल हेर्नुहोस्, हामी चाहिँ अहिले दुलेगौँडाको बजारमा छौँ। अहिले हामी चाहिँ यहाँ बाटो क्रस गर्दैछौँ भन्दा स्लोली है। अहिले चाहिँ हामी मान्छे लिन चाहिँ यो राधा स्टेसनरीतिर लाग्दैछौँ। Photo studio. ल अहिले चाहिँ हामी राधा स्टेसनरीमा आइपुगेका छौँ। उहाँ हुनुहुन्छ कि हुन्न, म फेरि फोन गर्छु है उहाँलाई। हाम्रो प्यासेन्जर बल्ल आउँदै हुनुहुन्छ, यताबाट लुहुरु लुहुरु आइरहनु भएको छ। भेटनरीमा छिर्नु भएको त। के छ ड्राइभर? हो ड्राइभर के छ?
ठिक छ, ठिक छ, ठिक छ। ढोरभराको मान्छे पाइएछ सर, हेर्नु
अहिले कहाँ जाँदै हुनुहुन्छ?
ढोरभरा यतिखेर को जाँदैछ ढोरभरा पूजा गर्न भने होला फेरि।
यस बेला भन्दा नि ढोरभरा पूजा बन्द भएको। त्यो कुन पागल कसले भन्ला त नि, मलवासमा पूजा गर्न आयो भनेर भनिदिइहाल्नु।
को भन्नु लाग्यो? होइन, पुजारी त टन्नै थियो आज, टन्नै थियो।
पूजा गर्न त आउँछन् हो।
आउँछन्, मलाई के गर्दैन।
होइन, दर्शनको लागि आयो होला नि त, पूजा गर्नै त।
हस् त, यति भन्दै म मेरो भ्लगबाट बिदा हुन चाहन्छु।
म फेरि हजुरहरू सामु अर्को भ्लगमा भेट्नेछु भन्दै अहिले बिदा हुन चाहन्छु।